भयो।
के गर्नु? हाँस्या छन् फेरि ल।
अनि हामी डे वानमा यहाँ कहाँ गोलबाङ आइपुगेको हाई गरिदियो। आज चाहिँ हामी यहाँदेखि फेरि लिगम हानमाङ जाँदैछौँ। हाम्रो यात्रा सुरु हुँदैछ है। यो गोलबाङ माडीचौर हानमाङदेखि यहाँसम्म सबै एक नासको यो बाख्रा पालनहरू रहेछ। हरेक घर घरमा धारा, खुल्ला दिशामुक्त क्षेत्र 2068मै भइसकेको रहेछ। यहाँको ढुङ्गाहरू चाहिँ क्या चिटिक्क पारेर मिलाएर बनाउनु भएको छ।
माथि जाने हो, जाने नि, यताबाट जाने, यताबाट जाने।
हँ? घर घरमा धारा टक्क लाएर सिँढीहरू पनि कति मेहनतसँग बनेको, त घरको गाह्रोहरू पनि मिलेको ढुङ्गाले बनाउनु भएको छ सबैजनाले। मलाई चाहिँ बहुतै मन पर्यो। नजिक नजिक 13 घर हुनुहुँदो रहेछ गोलबाङमा चाहिँ। है त सानो उचाल्छु ल बाबाले, आफै हिँड्ने, सिस्नाले चिल्छ नि त, सिस्नु छ बाटोमा। ममासँग हिँड त। गोलबाङको किराना पसल यहाँ रहेछ। हिजो राति सालो केटा र म पुरा गाउँ डुलिसकेको छौँ। आज दिनमा हेर्दा चाहिँ यस्तो छ। त्यो माथि चाहिँ जङकोटको टावरको इलाका रहेछ है। अनि यो पारी गाउँको नाम के अरे बुढी? त्यो गाउँको के नाम रे?
पारी नम्दी हो, पारी डाँडामा नम्दी।
नम्डी, नम्डी डाँडा। हजुर नम्डी। कति मजाले बनाउनु भएको ढुङ्गै ढुङ्गाको। गर्ने है। ल हिँड तिमी।
आँगन नै हो, होइन आँगन ठाउँ नै हो।
दामी, कति मजाको। आऊ ल हिँड त।
पुरै चिउरी चिउरी छ कि, एकदम पुरै चिउरी।
चिउरीको रुख। अनि यहाँ मौरी पालन पनि मजाको हुँदो रहेछ। चिउरीको फुलदेखि लिएर सब कुछ हुँदो रहेछ यहाँदेखि। अनि बाटो चाहिँ यहाँसम्म आइपुगेको रहेछ, ठुलो बाटो चाहिँ। हामी यहाँसम्म बाइकमा आउन सक्थ्यो, तर फेरि हामी हिजोदेखि नै ट्रेकिङमा आएको छ। केराहरू कति मजाको लोकल, हेर्नुहोस् है कति दामी दामी मजाको।
बिस्तारै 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 बिस्तारै
बिस्तारै बिस्तारै
भनेको त बाबाले बुइ गर्नुहुन्छ किन?
नकुदाऊ। गोलबाङदेखि अगाडिको यो खोला हो। यहाँनिर चाहिँ भिमलहरू पुरा गर्नुभएको रहेछ, भिजाउनु भएको रहेछ पानीमा। भिमलबाट चाहिँ पटुवा निकालेर त्यसको रेसा रेसा निकालिसकेपछि दाम्लो हर कोही त्यो भिमलबाट बन्ने सरसामग्रीहरू बनाउन मिल्छ। त्यो दामी हुन्छ यो चाहिँ। आऊ आप्पाले उचाल्छ ल। हस् छ्याप्पै यसो गरेर पानी छ। हाम्रोमा त सिधै खोलामा गाड्छ क्या मुनि जमिनमा।
पानी आउँछ, त्यो बाँसको धारा तल भिजाउँछ, रेसा रेसा निकाल्छ क्या।
दामी रहेछ। रेसा निकालेर के के बनाउँछ योबाट?
दाम्लो हुन्छ, डोरी बन्छ।
दाम्ला डोरीहरू बन्छ योबाट है। ल यहाँनिर चाहिँ
हिँड्छ है, माथिबाट हिँड्न समात यसलाई।
हिँड्दा थाकिसकेँ, त्यसले गर्दाखेरि बाबाले फेरि कुपकुबाई गरेको छ कानमा है। यहाँ चाहिँ पुरा चारैतिर मूलै मूलहरू रहेछ क्या। माओवादी झारहरू चाहिँ पुरा जताकतै रहेछ। 2052 सालमा जब माओवादीहरूको उत्पत्ति भयो तबदेखि यो वन जङ्गलभरि फैलिएको अरे, काटेको चोटपटकमा यो लगाउँदा चाहिँ निको हुन्छ भनेर भन्छ। अनि त्यो रुखहरू चाहिँ कति रहेछ है। यो चाहिँ हानमाङको झरना। यता माथि पनि रहेछ त गाउँहरू त।
गोलबाङ हो क्या। हामी जाने ऊ त्यो उताको पाल्नपट्टिको घर छ नि, हो त्यहाँ जाने, ऊ पाल्नु टुप्पामा पारी छेउ तल होइन, फेरि माथिको वाला पारी।
उता परको?
अँ, ऊ त्यो पारी छेउमा होइन, ऊ यता दुइटा ढुङ्गे ढुङ्गे घर देखिन्छ नि, हो त्यहाँ जाने हो हामी।
अच्छा, त्योभन्दा पर पनि त घर रहेछ नि।
छ।
बाटो त्यहीँदेखि बिचबाट गएको छ।
अँ, त्यहीँदेखि बिचबाट त्यही बाटो भएर आएको हामी पहिले। यहाँबाट तलको उकालो चढ्ने माथिसम्म त धक्कै उकालो छ त।
ल जाऊँ फेरि है। पानी पिउनु पर्छ हस्, यसो गरेर नेचुरल पानी कति दामी। यति पानी फ्रीमा गइरहेछ। हामी बजारमा पुरा मिनरल वाटर भन्दै सिल लागेको पानी खाइराखेको हुन्छ। कति मजा। ल भयो हस्, जाने हस्। ऊ मम्मा गइसक्नुभयो, हिँड ल जाने। हिँड बाबा, बाबाले खाइसक्यो ल।
मान्छे छ सानो सानो, सानो त ठुलो ठुलो छ फेरि। त्योभन्दा माथिको त्यो ढुङ्गे घर, त्यो वाला घर छ वाला त झन् झन् देखिन्छ क्या यहाँ त।
वाउ, झरना दामी रहेछ है।
त्यस्तो त बाह्रमासी हुन्छ।
के गर्ने? पप लौ खाऊ,
निकाल्दै पछाडिको गोजीमा
खाऊ तिमी खाऊ न, खाऊ त्यो खाऊ त।
त्यो खाऊ, अर्को दिका लिनु बाबाले।
अक्क
त्यो भिडियो बनाउँदै निकालिदिनु
कति दामी।
त्यसैको त झाडु गराउने माथि गर्दैछ त।
ओ my lord. हामी चाहिँ स्कुललाई बाइपास गर्दै यताको बाटो आएर अब चाहिँ फेरि हानमाङको नजिक नजिक छौँ है, नजिक आइसकेको छौँ। त फेरि आज हामी फेरि माडीचौर झर्ने हो केही समयको बसाइपछि। यहाँनिर तार चाहिँ अट्क्यो ल, हेर हेर। हजुर लोट्यो कहाँ हो?
लोटेन लोटेन त्यो।
रिम्सक कोटगाउँ।
ऊ तलको ऊ तल मुनिको बारीदेखि मामाहरूको ऊ तल छेउको छेउदेखि ऊ माथिसम्म मामाहरूको
यहाँनिर चाहिँ फोन रहेछ। वाउ, कति स्वच्छ निर्मल खोला पानी। हिजो चाहिँ अँध्यारो भइसकेको थियो यो ठाउँमा आउँदाखेरि, आज चाहिँ फेरि उज्यालोमा फर्किँदैछौँ हामी। वाउ, कागती हानमाङमा सुन्तला मामाहरूले चाहिँ लगाउनु भएको रहेछ।
सुन्तला ऊ घरको हेर त व्यापार नथालिसक्यो।
यहाँदेखि अलिकति प्रब्लम चाहिँ बजार व्यवस्थापनको रहेछ। यो पनि छिट्टै दूर हुनेछ। यहाँसम्म गाडी मोटरहरू कन्टिन्यू लागिराख्यो भने चाहिँ त्यो पारीको चाहिँ मोटर बाटो हो, तर यहाँ चाहिँ बर्खाहरूको सिजनमा चाहिँ खराब हुने रहेछ। यो बाटोलाई चाहिँ मर्मत सम्भार फेरि गर्दै अझै सुदृढ गऱ्यो भने चाहिँ यहाँको सबकुछ बजारको व्यवस्थापन हुनेछ। लसुनहरू, अदरकहरू, बेसारहरू। उता गोलबाङमा त अझ लगाइएको प्याज लसुनहरू पनि बजार व्यवस्थापन नभएर यत्तिकै कुहिएर गइराखेको रहेछ। यो प्रब्लम आशा गरौँ चाँडै नै सल्भ होस्, हाम्रो सबैको कामना।
हो किन कस्तो मजाको छ हेर, हाम्रो पनि त छ नि।
मामाको घर आइसक्यौँ। यति मजाको सिस्नाको रुखहरू छ, फुलहरू लगाउनु भएको रहेछ आँगनको दिल दिलमा, धुपी सल्लाहहरू। फेरि पनि आइपुग्यौँ हामी मामाको घरमा।
तिनवटा लिएँ, तिनवटा माथि गइसकेको रहेछ।
घर आइसकेको छौँ। हाम्रो छोरीको इच्छा अनुसार काँक्रा खाँदैछौँ हामी। आओ काँक्रा खाने, काँक्रा काँक्रा खाने हो। माइजूले काँक्रा चेरिदिँदै हुनुहुन्छ, देख्यो? काँक्रा खाने ल।
पिरो हुन्छ छोरी, पिरो नखाऊ।
पिरो नगराउ ल, काँक्रा मात्र खाऊ है। हस्। बेबीको मामाले फेरि दुईवटा सुन्तला ल्याइदिनु भयो, दुईवटा सुन्तला खाने। हस्, सुन्तला खाने। हँ? हिजो गोलबाङ गएर पनि एउटा भाले ढाल्यो फेरि यहाँ।
पखेटा समात न हौ।
पखेटा किन समात्ने? पहिला त आजाद हुन दिनु पर्यो नि। मामाको घरमा आएर फेरि भाले काट्नु भएको।
सुत्न लाग्यो त्यो भाले त।
हिजो पनि यस्तै नखरा गरेको थियो नि।
कानमा हालिदियो क्या।
हामीलाई त नमान्दो रहेछ क्या। हिजो उता पनि मानेन, खुसी छैनन् यहाँका देउताहरू। मनाउनै पर्ने फेरि, हँ?
बुज्यू हाम्रो माइजू ऊ सानो मामा साइला मामा कहिले ज्याछ नि।
ओए, ओए, त्यो पक्रिनु, पक्रिनु त।
खै खसी ताएर एकाले त आकुइ त अझ मासी दिलै बुझी एकाले त अझ।
यहाँ त पुरा पाहुनाले टाउको खानुपर्छ है भन्ने चलन रहेछ हाम्रो गाउँघरमा। बुढाबुढीले खानुपर्छ भन्छन्, हो कि नै? हामी फेरि मामा घर भालेको मासु काटपिट गरेर पकाएर खाएर फेरि अब हामी जाँदैछौँ लिगमतिर है। लिगमतिर गएर फेरि टच एन्ड ब्याक हो, एकैछिनमा जाने आउने।
बजार पार्न पाएर।
कागती कति धेरै खेती छ, के गर्नु, बजारै छैन यहाँदेखि, यातायातको सुविधा छैन। बाख्रा, फोटो बाख्रा।
नगर्नु छोरी, यतातिर झुन्ने हौ।
मान्द्रा बुनेर यसको माथि टक्क बिस्कुन सुकाइगएको छ है। बल्ल हामी हिँड्दा हिँड्दा कहाँ आइपुग्यो? बाटोमा। अब चाहिँ यहाँदेखि हिँड्दै हिँड्दै हामी कहाँ पुग्दैछौँ? लिगम ससुराली। यहाँदेखि पसलदेखि केही लगौँ भनेको, पसल आज बन्द रहेछ, त्यसले गर्दाखेरि यत्तिकै खाली हात जानुपर्ने भयो। मैले बोकेको थोडा बहुत दारू छ, यही लिएर जाने हो। ल, लिगम देखिसकेको छ। यहाँदेखि हामी टक्क लाएर लिगम जाने हो। हिँड्दै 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 माथितिर पहाड छ, पहाड रहेछ ठुलो।
डल्ली र ऊ यसो लगाएर ऊ त्यही पहाडको माथि माथि टाउको टाउकोमा
यहाँनिर बिसाउनेहरू रहेछ, फेरि पार्टी फाल्नु पर्यो फेरि। ल, हामीलाई कोही पनि छलछाम नगरे भनेर भन्छन् नि बुढापाकाहरूले। अनि
माथितिर पनि बुढाहरूको माथि पनि थालो माथि पनि छ पाछा।
पाछा भन्छ यसलाई, पाछा पाछा। ल, हुन्छ।
त्यो वाला तिन लगाएको घर छ नि।
यहाँनिरको थियो त्यो घर हो कि किनेको हामीले, फेरि पछि फर्काएको हुन् कि यिनीहरूले। किनेको थियो, अनि पछि फेरि एउटा भाइले बेच्यो, अर्को भाइले हामी त बेच्न चाहन्नौँ भनेर फर्काएको हो कि यिनीहरूले।
अच्छा, हामी लिगमको नजिक आइसक्यौँ है। यो घरहरू हो, टक्क हामी ससुराली जाँदैछौँ है त। यो यहाँनिर चाहिँ मूल घर रहेछ हाम्रो ससुरालीको। अहिले चाहिँ कोही पनि नबस्ने कारणले गर्दा ढलेर गइसकेको रहेछ, जहाँ धेरै अहिले सुन्तलाहरू छ। सुन्तला कति के साह्रो लतरम्मै छ त। सिमी पनि रहेछ साथमा। माउ यता हेर। सानोले टक्क भदौको मह खाँदैछन्। मम्माको घर आएर खाऊ त।
खुवाल्न पुर्जानु भाइ नङ।
nga nga ta बार पाँच चिन मस तयार।
औ। ए बेचन जोइन नमाडुनो।
खाइदियो, नेम नेम गरिदियो त।
ब्याचलर जेल
हेलो गाइज भनिदियो।
चुने त मिले गोरा चुङसी।
औ।
माउ नो नो, माउलाई नगरिदियो। फर्सी यहाँदेखि हामी चाहिँ भदौरे मह खाएर गइसक्यौँ। एकदम गुलियो। यहाँको त्यो चिउरीबाट बनाएको होला चाकाहरू, एकदम गुलियो मह। सुन्तला जमुर हो कि के हो यो? ओ my lord, सुन्तला सुन्तला रहेछ है यहाँ चाहिँ लिगममा। सुन्तला। बिरालो लिएर आएको छन् मेरो छोरो। ऊ यो भट्केको चाहिँ हाम्रो के रहेछ, ससुरालीको मूल घर है। ससुरालीको मूल घरमा आइएको छ। यो हो लिगम। यो घर चाहिँ पौराणिक किसिमको ढोकाहरू रहेछ। बबाल दामी लाग्यो। यहाँ चाहिँ पानीको कोही कमी नरहेछ, घर घरमा धारा फुलहरू रोपेको। बिरालो। वाउ, लौ सानो, लौ लौ। छ्या, वाउ, राम्री गरिदियो, चुप्पा गरिदियो।
आऊ आऊ।
आऊ सानो यहाँ आऊ। बेबे त्यसो गर्नु हुँदैन, फुललाई यसो गर्नु हुँदैन बाबा। बोजूले एक भारी मकै लिएर आइसक्नुभयो।
आएर बुझ्यो।
गोलबाङबाट लिगम हुँदै फेरि हनुमान बोजूको मामाको घरदेखि फेरि हामी जाँदैछौँ माडीचौरको तर्फ। हिजोको same party, same troops. Bye गरिदियो बोजूलाई, बाई। ऊ मामालाई बाई गरिदियो, मामालाई बाई। छापोए चुप्पा गरिदियो। बोजूलाई चुप्पा छाप्पोए। ल है, ल बस्नु होला बोयो है, जान्छौँ। ल हुन्छ हुन्छ बोयो। रेडी सेडी गो। ल रेडी सेडी गो। हामी गयौँ है। 26मा फेरि हामीले यात्रा सुरु गरिसक्यौँ है। अब हामी लगातार जान्छौँ फेरि तलतिर। उपाय छ है।
जङ्सनका ब्याग फोन गरेर पठाइदिउँ भन न।
भाइ, त्यसको आइडी पठाइदिए मलाई, आइडी मैले टिकटकमा आइडी पठाइदिए छिटो।
ल बेबी यता हेर, झन् यता हेर।
किन त्यसो कति
न हिजो आएको ठाउँमा आइसक्यौँ हामी।
मेरो मोबाइल हालिदिएको
गाइज, हेलो गाइज, हामी फेरि हिजो आएको ठाउँमा आइसकेको छौँ। हामी हिँड्दैछौँ, यात्रा निरन्तर जारी छ। आज हिजो चाहिँ एकदम चढाइ थियो त आज बिल्कुल डाउन हिल छ। हिजो हामीलाई 3 घन्टा लागेको थियो त आज हामीलाई 1.5 घन्टामै पुग्छौँ भन्ने हामीलाई लागिरहेछ। मान्छेहरूले टक्क लाएर के भन्छ अरे यसलाई, डोन्डे डौडे ल्युरो टिपेर न्युरो
लिउरो लिउरो।
डोन्ड्या खाऊँ
टिपेर आइसक्नुभयो हाम्रो गाइजहरूले।
कहाँ हाल्नु यो? कहाँ छ?
आज चाहिँ यही हो, चटनी बनाएर खानुपर्छ आज।
खाइला डोन्ड्यावालाहरूलाई फोटो खिचिदिन्छु। यता हेर्नु।
पप हो खै तिम्रो पप?
यहाँ पनि
ओ my lord, pup किन खसाल्यो? लो ल पप।
अटाल्न के हो?
निरन्तर यात्रापछि फेरि हिजोको जक्सन बसेको ठाउँतिर आइपुगिसकेको छौँ। फेरि एकछिन यहाँ बसेर चटपटे खाएर फेरि हामी निस्किन्छौँ। हिजोको उकालो आजको पुरै ओह्रालो।
मलाई अगाडि हिँड्न मन लागेको।
मच्छरी कहाँ त्यस्तो म कसै नले हिरो ठर्री जाऊ।
गर्नु भएर
हाम्रो सालीले टक्क हातमा ट्याटु बनाउँदैछन्, हाम्रो बुढोले पनि बनाउँदैछन्। ल
बुढी हो, बुढो होइन।
मेन्डी हो।
देखो, दामी दामी। चलो चलो, त्यो छ है, हातमा लागेको छ। छ्याप्पै। हेलो गाइज भनिदियो। मूलको पानी दामी। ल जाऊँ फेरि। सिस्नो सिस्नाको बिचबाट हिँड्दैछौँ हामी।
यस्तै यस्तै वाला भन्ने
चलो चलो चलो, सिधा डाउन हुने हो। ल यात्रा कन्टिन्यू जारी छ हमारे। आपाले बोक्छ। ल आऊ सानो। ल हामी लगभग लगभग हुङ्री खोलाको छेउमा आइसकेको छौँ। अब एकछिन विश्राम लिने बेला भएको छ है। अघि हामीले चटपट खान्छौँ भनेको थियो। पुल क्रसिङ गर्दैछौँ है, हुङ्री खोलाको पुल। हल्का उकालो, त्यसपछि विश्राम थलो। 38 भइसकेको छ। हामी कति बजी हिँडेको अरे वहाँदेखि? 4 बजे हिँडेको वहाँदेखि। 5:38 भइसक्यो। कति चाउचाउवाला, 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 चाउचाउवाला। कति चाहिँ विपन्नशालीले बनाउँदैछन् है।
नो।
वाँ वाँ वाँ। यति बेला 5:57 भइसकेको छ। हामी यो जक्सनदेखि निक्लेर गइसकेको छौँ। हिजोको फोहोर मैला सबै उठाएर व्यवस्थापन गरिदिएको छु। हिजोको सेम समय भएको छ। हामी हानमाङदेखि गोलबाङ जाँदाखेरि पनि यही समय भएको थियो। आज चाहिँ यो कुलोको तिरतिरमा रहेको बाटो हुँदै माडीचौर निस्किँदैछौँ फेरि भर्खरै। यहाँदेखि हामीलाई लगभग हिजो यहाँसम्म आइपुग्दा 1 घन्टा लागेको थियो त आज अलिकति स्पिड जान्छौँ कि भन्ने हामीलाई लागिरहेछ। हेरौँ। हिजोको बाटो फेरि वापस हुँदैछौँ। हल्का अँध्यारीले झिम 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 छोइराखेछ। हामी वहाँ पुग्दासम्म त झिमरिक्कै रात पर्छ जस्तो लाग्दैछ। अप्ठ्यारो बाटो फेरि घुम्दै घुम्दै आउनु पर्ने भयो। वापस आइसक्यौँ। बाबाले बोक्छ ल? कसले बोक्ने?
भिडियो नबनाऊ
मम्माले कि बाबाले? मम्माले बोक्ने,
भिडियो नबनाऊ, अप्ठ्यारो बाबु।
बाबाले बोक्छ ल। चौरहरू पनि छ है कुलो माथि माथि। यहाँ चाहिँ एकदम फैलावट रहेछ है कुलोको। कतिपय ठाउँमा त अन्डरग्राउन्ड पनि छ। ल है, अप्ठ्यारो बाटो आइसक्यो। छोरीले थक्कर नलगाऊ है।
हिजो गरेको होइन र किन यस्तो गरेको?
ल अँध्यारोमा यस्तो पहरको बाटो हुँदै हुँदै हामी क्रसिङ गर्दैछौँ है। ल तलतिर अँधेरी छाइसकेको छ, बिचमा पनि छाइसकेको छ, यता पनि। त हामी ननस्टप यात्रा जारी छ। माथि
खुट्टा मुनि गर, टाउको ठोकिन्छ हो, त्यसो गर।
मुनि छुप छैन, मम्मासँग मुनि झुक ल, टाउको डाउन गर छाना। मुनि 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 छोयो छोयो, डाउन डाउन डाउन, अझै झुकेर हिँड है, ठोकिदिन्छ फेरि।
नसमात उनीहरूले किन यस्तो गर्छ कि आफू समात्नु पर्ने।
ल फाइनली क्रस गरिसक्यौँ है। फाइनली हामी माडीचौर आइसकेको छौँ। बिल्कुलै झिम्रिकै रात परिसक्यो। आधा घन्टामा चाहिँ आज हामी यहाँ आइपुग्यौँ। हामी माडीचौर आइपुग्यौँ है।
ल, आजको यहीँ हो बसाइ। भोलिका बिहान हामी लाग्छौँ घरतिर।